Welcome back to Guru vlog. तपाईहरुलाई स्वागत छ गुरु भ्लगमा। आजको भ्लग हामी इन्ट्रेस्टिङ बनाउनको लागि के के गर्न चाहन्छौँ भन्दाखेरि त्यो हजुरहरूले भ्लगमा देख्न सक्नुहुन्छ। तर आजको भ्लग तपाईहरुलाई इन्ट्रेस्टिङ बनाउन म धेरैभन्दा धेरै चाहिरहेको छु, किनकि धेरै बोरिङ, धेरै बोरिङ बोरिङ भिडियोहरू आयो क्या मेरो। अब चाहिँ मेरो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ एकदम सोचेर दिमाग लगाएर यस्तो दामी दामी भिडियो बनाउन थालेको छु अब मैले है। त्यस्तो त्यस्तो भिडियो हेर्नको लागि चाहिँ तपाईहरुले मलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अहिलेसम्म गर्नुभएको छैन भने गरिहाल्नु होला, किनकि अब गुरु भ्लग मात्रै बनाउँदैन क्या, इमोसन लिएर बनाउँछ क्या अब। त्यही भएर अब आउनुहोस्, म सुरु गर्छु बिहानको चियासँग। म अब यहाँ चिया बनाउन गइरहेको छु है। अब चिया खायौँ, चिया खाऊँ होइन, अनि कुरा गरौँला। लगायत सब्सक्राइब है त। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई आज म शिव पञ्चायन मन्दिरमा लिएर आएको छु। आज म हजुरहरूलाई शिव पञ्चायन मन्दिर दर्शन गराउनको लागि लिएर जाँदैछु। आउनुहोस्, भगवान भोलेनाथ पशुपतिनाथको दर्शनको साथमा आजको दिनको सुरुवात होस्। दिनको सुरुवात यस्तो होस् कि भगवानले सदैव कृपा पनि राख्नुहोस् है त। ल, अब म तपाईँहरूलाई दर्शन गराउने छु। जय जय श्री राधे श्याम। म अहिले मन्दिरभित्र आइसकेको छु। हाम्रो नन्दीश्वर बाबा यहाँ विराजमान हुनुहुन्छ अनि साथैमा भोलेनाथको एकदम सुन्दर गणपति बाप्पाहरू हुनुहुन्छ। सम्पूर्ण भगवानको एकै ठाउँमा स्थापित शिव पञ्चायन मन्दिर। अनि माथि पनि हेर्न सक्नुहुन्छ चित्रणहरू। ल, अब हामी तिलक धारण गर्दछौँ। तिलक धारण त गर्ने, तर तिलक चाहिँ कहाँ छ त? भेटिनै गाह्रो छ, भेटिनै गाह्रो छ त पिपल छाया। ल, अब हजुरहरूलाई पनि मैले भोलेनाथको दर्शन गराएको छु। हजुरहरूले भोलेनाथको दर्शनको साथमा आजको दिनको सुरुवात भएको छ। हजुरहरूको यस्तो दिन कहिले आउँदैन होला तपाईँहरूको। पशुपतिनाथ भगवानको जय हो। तपाईँहरूलाई होइन म नाइट भ्यू देखाउन चाहन्छु, देखाउँछु क्या। बाहिरबाट यस्तो दामी देखिन्छ नि। अनि यहाँ यति ठुला ठुला मठ मन्दिरहरू छन्, तपाईँहरू हेरेरै चकित हुनुहुन्छ है त। यहाँ हेर्नु है त, ल यहाँ शिवजी स्थापना गरिएको छ है सुरुमा। अनि तुलसीको मठ चार तले मूर्तिहरू भए मन्दिर अरू पनि छ यो उतापट्टि है त। अनि यहाँ फुल टिप्न मनाइ छ। यहाँ फुलहरू एकदम सुन्दर वातावरण है त। शिव पञ्चायन मन्दिर, चन्द्रगढी 3 झापा। हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्सक्राइब गरिहाल्नु होला। आज म गर्दैछु अलिकति युनिक तरिकाबाट काट्नको लागि, सुधार्नको लागि यो भिन्डी है। कसरी सुधार्छु हेर्दै जानु होला। मैले ल्याइसकेको छु यहाँ चक्कु प्लस यो एउटा काठ छ।
अनि यहाँ मैले भिन्डी पखालेर ल्याइसकेको छु है। अब यसलाई चाहिँ म यसरी काट्छु है त। अब यो चाहिँ म कसरी काट्छु त भन्दाखेरि यो मोबाइल कहाँ राखौँ, मोबाइल यतै राखौँ अनि देखाउँछु ल। यहाँ राखेँ मैले, त्यहाँ राख्छु मोबाइल, अनि यहाँ टक्कसँगले काट्छु ल। म भिन्डीलाई सुधार्ने कोसिस गरिरहेको छु, हजुरहरूले पनि हेरिदिनु होला है त। म चाहिँ अब यसलाई सानो सानोमा सुधार्दैछु। हाम्रो भाषामा चाहिँ यसलाई पण्डित लाइनमा काट्नेलाई यसरी काटिन्छ नि, जसरी हजुरहरूले काट्छौँ भन्नुहुन्छ, हामी चाहिँ यसलाई सुधार्ने भनिन्छ है त। यो चाहिँ हाम्रो पण्डित लाइनमा यो नियमै हो, सुधार्ने नभए अमन्याय गर्ने है। यसरी चाहिँ तपाईँहरूले काहीँ सुन्नुभएको छ भने, सुन्नुभएको पनि होला, कोही पण्डितजीहरूले कोही गुरुबाहरूले भन्दै गरेको या गुरुकुलमा या मन्दिरमा है, यसरी चाहिँ काट्ने भन्ने शब्द चाहिँ निकाल्नु भएन। जे होस्, या त अमन्या भन्नु पर्यो या त सुधार्ने भन्नु पर्यो है त। अहिले चाहिँ म यहाँ यो भिन्डी सुधार्दैछु। भिन्डी पछाडि चाहिँ म अब आज भिन्डी भुट्ने, भिन्डी र आलु अनि टमाटरको ग्रेभी अचार बनाउन गइरहेको छु है। एकदम तरिकाले ग्रेभी अचार। अनि भातलाई भात भनिँदैन फेरि हाम्रो पण्डित लाइनमा नि, भातलाई चावल भनिन्छ, महाप्रसाद नभए महाप्रसाद चाहिँ भनिने गर्दछ है। अहिले मैले माइक लगाएको छुइनँ, आवाज कस्तो आइरहेको छ, किनकि मेरो माइक चार्ज सकिन सकिन आँट्यो है। अनि मैले माइकमा चार्ज हाल्नको लागि राखिदिन आँटेको। अब आउनुहोस्, हेर्दै जानुपर्छ। अहिले चाहिँ मैले साथीहरू भिन्डी अमन्या गरिसकेँ है। अब म यहाँ टमाटर अमन्या गर्दैछु, मतलब सुधार्दैछु। भिन्डी चाहिँ मैले सकेँ। यो टमाटरको चाहिँ ग्रेभी अचार बनाउने अनि चावल महाप्रसाद भनेको भात बनाउने है त। यो यसमा नराखी पनि बनाउन सकिन्छ, तर सजिलो यसमै राखेर बनाउँदा सजिलो। अब म डाइरेक्ट बनाउँछु होइन, अनि मिलाउँला है त गाइस। सुरुमा चाहिँ मैले सब्जी पकाउँदैछु अहिले है। यो सब्जी पकाएपछि चाहिँ म यो खन्याएर अचार बनाउँछु पहिला है। अचार त्यस पछाडि अचार बनाउने। यहाँ यी सब्जी दामी भुटिँदैछ है। अनि म चाहिँ अब त्यस पछाडि अचार टमाटर काटेर सुधारेर रेडी बनाएको छ। अनि त्यस पछाडि म अचारमा लाग्नेछु गाइजहरू। अब तपाईँहरूलाई म डाइरेक्ट बनाइसकेर चाहिँ मिल्नेछु।
ठ्याक्क ठ्याक्क कट गरेर ठिक्क ठिक्कको दुध चढाएको।
अझै घुमिरहेको
के
चल्छ।
पछि साथीहरू कस्तो मजाले सुतेछु भने नि, आम्मामामा माइक चार्ज हालेको थिएँ होइन, माइक पनि फुल चार्ज भएछ। यस्तो मजाले सुतेछु। फेरि अब म खाना खाँदाखेरि भ्लग बनाउन पनि बिर्सेको क्या मैले, त्यस्तो त्यस्तो भइसक्यो मलाई है। आम्मा, अब चाहिँ म कोठामा आइसकेँ है। अनि यहाँ सुत्न निन्द्रा लागिरहेको छ, तर भ्लग बनाउन पनि मन लागिरहेको छ, त्यही भएर चाहिँ म भ्लग बनाएँ। अघि मैले खाना खाइसक्ने बित्तिकै साफसफाइ भाँडासाँडा माझेर म चाहिँ तपाईँहरूलाई यसो बाहिरको केही देखाउनु पऱ्यो भन्दैछु है त। ल यहाँ हेर्नु त है, कति दामी, यस्तो दामी गाउँ छ क्या यहाँनिर। अनि यतापट्टि तपाईँहरूलाई मन्दिर म भित्र भएर देखाउँछु होइन। बाहिर पनि यस्तो दामी हावा चल्छ नि, हावा दामी चल्छ हो, शीतल छ। अनि जे होस् मन्दिर परिसरभित्र चाहिँ शीतल हुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, झारहरू धेरै छ है। अनि यो गाउँ एकदम सुन्दर, यो चन्द्रगढीतिर हो है साथीहरू। फेरि यो चाहिँ यहाँनिर मन्दिर छ। अनि यता भवन बन्दै, यता बन्दै थियो अरे, बन्न रोकिएको छ। म चाहिँ अहिले खाना खाने बित्तिकै मलाई त के भयो भयो, मैले देखाउँछु भनेको त थिएँ, तर देखाउनै बिर्सेछु क्या मैले। खाना खाइसकेपछि मलाई याद आयो कि ए मैले त भ्लग पो बनाउँछु भनेको थिएँ त नि भनेर। त्यस्तो हुन्छ कोही कोही बेला साथीहरू, तपाईँहरूलाई पनि हुन्छ कि हुँदैन कमेन्ट बक्समा आएर कमेन्ट गर्न नबिर्सिनु होला। अनि कुकुर त्यहाँ कराएको कराइ छ, किन करायो? ल गाइजहरू, मन्दिरको परिसरहरूमा हामी अझै 2 दिन बस्नेछौँ। यो 2 दिनमा चाहिँ तपाईँहरूलाई म अलि राम्रो राम्रो श्लोकहरू भए होइन, अनि स्तोत्र रत्नावली स्तोत्रहरू सुनाउने गर्दछु। तपाईँहरूले स्तोत्रहरू हेर्नको लागि गुरु भ्लगलाई सब्सक्राइब गरेर जोडिनु होला। जय श्री कृष्ण। ल साथीभाइहरू, अहिले आरती हुँदैछ है। अनि तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि भोलिको भ्लग इन्ट्रेस्टिङ बनाउन मैले के गर्न सक्छु हजुरहरूले कमेन्ट बक्समा आएर कमेन्ट गर्न नबिर्सिनु होला। अनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गरेर गुरु भ्लगलाई साथ सपोर्ट तपाईँको एकदम महत्त्वपूर्ण हुनेछ भन्ने जानकारी गराउँदै आजको भ्लग यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण, राधे राधे।